सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello everyone, welcome to Engineering Tutorial. This is Harisha Pandey, changing the way of learning. आजको भिडियो तपाईहरुको एप्लाइड मेकेनिक्समा सेक्सन मेथडबाट ट्रसलाई कसरी सोल्भ गर्ने हो त्यसमा भिडियो रहेको छ। यो भन्दा अघिको भिडियोमा ट्रसलाई सोल्भ गर्ने जोइन्ट मेथडबाट कसरी सोल्भ गरिन्छ मैले त्यस सम्बन्धीको भिडियो फुल्ली कन्सेप्टको साथ मैले हालिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुस् अनि बल्ल यो सुरु गर्नुस्। त ल त आजको भिडियो हामी सुरु गरौँ। कुनै पनि ट्रसलाई सोल्भ गर्नको लागि मैले दुईवटा मेथड हो भनेर मैले भनेको थिएँ, एउटा जोइन्ट मेथड, एउटा सेक्सन मेथड। त सेक्सन मेथड भनेको के हो? अब खासमा कति बेला हामीले एप्लाई गर्ने त, जब हाम्रो ट्रसहरू धेरै मेम्बरले बनिएको हुन्छ, धेरै मेम्बरले बनेपछि हामीले जोइन्ट मेथडबाट त्यसलाई सोल्भ गर्न गाह्रो हुन्छ, मिन्स लामो प्रोसेस हुन्छ। अनि त्यो लामो प्रोसेसलाई ओभरकम गर्नको लागि यो हाम्रो स्मार्ट एप्रोच नामको के आयो, मेथड आयो। अब यसमा के गरिन्छ खासमा, जब धेरै मेम्बरहरू प्रयोग भएको हुन्छ नि, त हाम्रो इक्जाममा कुनै 3 देखि 4 सम्मको केमा हुन्छ, मेम्बरहरूमा मेम्बर फोर्स निकाल भनेर हामीले इक्जाममा भनिएको हुन्छ। त्यति बेला त्यो 3-4वटा मेम्बर यदि दियो भने वास्तवमा बुझ्नु पर्यो कि यो सेक्सन मेथडबाट हामीलाई एनालाइसिस गर्नु पर्यो, सोल्भ गर्नु पर्यो। त अब यो जेनरली कहाँ युज हुन्छ त? त हामी यसलाई जेनरली लेख्नु छौँ, generally use in long trusses. जब हाम्रो लङ ट्रसहरू हुन्छ, धेरै मेम्बरहरू हुन्छ, त्यसमा यसलाई हामी के भन्छौँ, स्मार्ट एप्रोच पनि भन्छौँ। अब स्मार्ट एप्रोच किन भन्ने त, जब सेक्सन मेथड हाम्रो जोइन्ट मेथडमा हामीले त्यसलाई एनालाइसिस गर्दाखेरि हरेक एक जोइन्टमा गएर हाम्रो त्यही एउटै प्रकारको रुल त्यहाँ लागू हुन्थ्यो भने यसमा हामीले के गर्छौँ, सेक्सन भनेको हाम्रो कुनै पनि यहाँ भनेको कुनै एउटा निश्चित डिफाइन्ड प्रोपोर्सनमा यसलाई हामीले के गर्नुपर्छ, कट गर्नुपर्छ यो सेक्सनलाई। अब मानौ हाम्रो एउटा सेक्सन दिएको छ, कस्तो सेक्सन दिएको छ, यस्तो दिएको छ। एकछिनको लागि हामीले के गर्यो, एजुम गर्यो, हाम्रो ट्रस यस्तो दिएको छ। अनि यो हाम्रो यहाँ हिन्ज प्रयोग भएको छ, यहाँ हाम्रो के रोलर प्रयोग भएको छ। अब भन्यो हामीलाई केमा, यसमा मेम्बर कति मेम्बर फोर्स हुन्छ भनेर निकाल्नको लागि त सेक्सन मेथडबाट यसलाई एनालाइसिस गर्नको लागि हामीले के गर्नु पर्यो, कुन कुन मेम्बरबाट सोधिएको छ त्यो मेम्बरलाई हेरी, मिन्स त्यही मेम्बरलाई के गर्नु पर्यो, काट्नु पर्यो। अब काट्दाखेरि एज होल पुरै पार्टलाई फेरि काट्नुपर्छ, मात्र मेम्बरलाई काटेर भएन। त यो मानव यसमा र यसमा हामीलाई के भन्छ निकाल्नको लागि भनेको छ भने हामीले यसरी यसलाई के गर्छौँ, काट्छौँ। यसरी काट्दाखेरि त्यहाँ दुईवटा हाम्रो पार्ट हुने भएको नि त, एउटा लेफ्ट पार्ट एउटा राइट पार्ट पोर्सन, यसरी हामीले काट्यो यसलाई। अब तपाईँ लेफ्ट पार्टलाई एनालाइसिस गर्ने कि राइट पार्टलाई एनालाइसिस गर्ने त्यो पनि कुरा भयो। त जुन पार्ट सबभन्दा थोरै मेम्बरले बनिएको हुन्छ त्यो पार्ट खासमा के गरिन्छ, काटिङ एनालाइसिस गरिन्छ। त तपाईँ यो यसरी पनि काट्न सक्नुहुन्छ। यदि यहाँ हामीले एउटा रेक्टेङ्गल यस्तो थियो भने हामीले एउटा स्ट्रेट लाइनलाई पनि काटिन्छ। यदि हाम्रो मेम्बरहरू धेरै प्रयोग भएको छ हामीले यसरी पनि काटिन्छ, मिन्स हाम्रो कर्भले पनि काटिन्छ, स्ट्रेट लाइनले पनि काटिन्छ, यहाँ त्यो बुझ्नु पर्यो। अब यो काट्दाखेरि नि के गर्नुपर्छ, यहाँ कम्तीमा दुईवटा मेम्बरलाई त काट्नु पर्यो, अनि म्याक्सिमममा जेनरली तीनवटा मेम्बरसम्म काटिन्छ। तीनवटा मेम्बर लगाएर, जस्तै एउटा दुईवटा तीनवटा भयो नि, तीनवटा, तर चारवटा मेम्बरलाई पनि काट्न मिल्छ। यदि एक्जाममा गाह्रो टाइपको क्वेसन आएको छ भने हामीले चारवटा मेम्बरलाई पनि यहाँ काट्न सक्छौँ। अब यहाँ एउटा अझै कुरा के लेख्नुहोस्, के बुझ्नुहोस् कि during section cutting it is observed all members should not meet at same point. भनेको जब हामीले काट्दाखेरि नि हरेक मेम्बरहरू एउटै पोइन्टमा काटेको हुनु परेन। जस्तै एउटा यहाँ मेम्बर छ, यसरी यसरी गरेर मिन्स यहाँ यसरी ट्रस हाम्रो छ मानौँ हैन, अनि यहाँ के बुझ्नु पर्यो कि यो भनेको एउटै पोइन्टमा यहाँ जोडिएको छ भने यो यसरी तरिकाले काट्नु भएन यसलाई, किनकि हामीले यहाँ जब मेम्बरलाई एउटै पोइन्टमा जोडिएको छ अनि त्यहाँ काट्दाखेरि के हुन जान्छ, हामीले त्यहाँ मोमेन्टको इक्वेसन हामीले लगाउन सक्दैनौँ। मिन्स यहाँ के लेख्नुहोस्, due to moment equation not applied. किन काट्नु भएन जब, किनकि हामीले त्यसमा मोमेन्ट इक्वेसन लगाउन सक्दैनौँ। यदि मोमेन्ट इक्वेसन हामीले लगाउन सकेनौँ भने हामीले त्यहाँ सोधिएको मेम्बरमा के गर्न सक्दैनौँ, हामीले मेम्बर फोर्स निकाल्न सक्दैनौँ। यति कुरा तपाईले बुझिराख्नु पर्यो। त पहिला हामीले एउटा एक्जाम्पल हेरौँ अनि त्यसबाट तपाई मजाको साथ अझै क्लियर हुन्छ। त सबभन्दा फर्स्ट इक्जाम्पल म यहाँ दिन्छु, तपाईलाई सानै इक्जाम्पल दिन्छु, त्यसबाट तपाई मजाको साथ धेरै कुरा यसमा बुझ्न सक्नुहुन्छ। जस्तै हाम्रो एउटा न्युमेरिकल रहेको छ, के यस्तो टाइपको न्युमेरिकल छ, यस्तो टाइपको न्युमेरिकल छ। यहाँ यो ट्रस हाम्रो यस्तो बनिएको छ अनि यहाँ हाम्रो के छ, हिन्ज सपोर्ट छ, यहाँ हाम्रो के छ, रोलर सपोर्ट छ। अब यहाँ रोलर सपोर्ट छ, यहाँ बीचमा हाम्रो 10 किलो न्युटनको के फोर्सहरू एप्लाइड झुनिएको छ। यहाँ यो पनि हाम्रो 3 मिटरको छ, यो पनि हाम्रो 3 मिटरको छ, यो डिस्टान्स पनि हाम्रो कति छ, 3 मिटरको छ। यो हाम्रो बीसी छ, यो हाम्रो ए, यो हाम्रो ई अनि यो हाम्रो के छ, डी। भन्छन् हाम्रो कि एफबीसी यो मेम्बरमा कति फोर्स यहाँ हुन्छ त, कति मेम्बर फोर्स त्यो मेम्बरमा फोर्स छ त्यो भन्छ हामीलाई निकाल्नको लागि। एउटा सजिलै क्वेसन हो। त अब यहाँ हेर्नुहोस्, अब यसमा निकाल्नको लागि हामीले सेक्सन मेथडबाट पनि गर्छौँ। अब यहाँ बुझ्नु पर्यो, तपाईले कुनै पनि क्वेसनलाई सेक्सन मेथडबाट अथवा जोइन्ट मेथडबाट पनि गर्न सक्नुहुन्छ, तपाईलाई कुन इजी लाग्छ त्यो कुरा हो। तर इक्जाममा कुनै पनि एउटा स्पेशल मेम्बरमा सोधिएको छ भने तपाईले के गर्नु पर्यो, सेक्सन मेथड नै एप्लाई गर्नु पर्यो। याद राख्नुहोस्, जोइन्ट मेथड गर्दाखेरि त्यसमा हामीले सेक्सन मेथड एप्लाई गर्न सक्दैनौँ, भनेको त्यसमा हामीले गर्नुहुन्न। तर सेक्सन मेथड गर्दाखेरि हामीले त्यसमा जोइन्ट मेथड पनि कहिलेकाहीँ कुनै बेला हामीले एप्लाई गर्नुपर्छ, याद राख्नुहोस्। अब यसमा हामीले एफबीसी मा हामीले के गर्नु पर्यो, फोर्स निकाल्नु पर्यो। त्यसलाई सेक्सन मेथडबाट गर्दाखेरि हामीले कसरी काट्न सक्छौँ, तीनवटा, अब दुईवटा कम्तीमा त काट्नु पर्यो। त दुईवटा काट्नको लागि अब दुईवटा यसरी त काटेर मात्र भएन, त हामीले यसलाई यसरी काट्छौँ, यसरी काट्छौँ। अथवा तपाईँले यसलाई कसरी यसरी पनि काट्न सक्नुहुन्छ हैन। त मैले यसलाई कसरी काटेँ, मैले यसलाई यसरी काटेँ, ल यसरी काटिएको छ भनेर माने। अब यसरी काट्दाखेरि सबै फोर्सलाई बाहिरतिर यसरी के गर्दैन, टेन्सन रूपमा हो भनेर हामीले बुझ्नु पर्यो। अब बाहिरतिर गएको छ फोर्स हामीले बुझ्यौँ। अब यो पार्टलाई हामीले के गर्छौँ, क्यालकुलेसन गर्छौँ, किनकि हामीले यो यसमा निकाल्नु छ, त्यही भएर यो पार्टलाई हामीले लिन्छौँ, लेफ्ट पार्टलाई हामी अब एनालाइसिस गर्नु पर्यो। त लेफ्ट पार्टलाई एनालाइसिस गर्दाखेरि हाम्रो कस्तो हुन जान्छ, यस्तो। यसरी भयो। अब सबभन्दा पहिला हामी त रिएक्सन निकालिहाल्नु पर्यो, किनकि रिएक्सनबाट बल्ल यहाँ हामीले यहाँ थाहा हुन्छ कति फोर्स लागिरहेको छ। त रिएक्सनबाट यहाँ हामीले गर्दाखेरि यो रिएक्सन कति आयो त, जुन हाम्रो के छ एवाई छ, एवाई को भ्यालु कति आयो त। अब रिएक्सन यहाँ हेर्नुहोस् 3 मिटरको छ, 3 मिटरको छ, 10 किलोमिटरको फोर्स लागिरहेको छ भने यो सिमेट्रिकल छ, सिमेट्रिकल छ भने कति न्युटनको फोर्स हाम्रो माथि जाने भएको, 5 न्युटनको फोर्स पनि यहाँ 5 न्युटनको फोर्स यहाँ हाम्रो सिमेट्रिकल रूपमा माथि जानुहुन्छ। अझ तपाईँ बुझ्नु भएन भने मोमेन्ट एट पोइन्ट एमा निकाल्नुहोस्, यसको भ्यालु पनि त्यही आउँछ, यसको भ्यालु पनि त्यही आउँछ। त यहाँ हाम्रो 5 न्युटनको फोर्स हुने भइगयो। अब यो हाम्रो एफबिसी फोर्स छ, यो हाम्रो कुन फोर्स छ, एफइसी फोर्स छ, यो हाम्रो के छ, एफइडी फोर्स छ। अब यहाँ 10 न्युटनको फोर्स तलतिर लागिरहेको छ, यो पोइन्ट हाम्रो के छ, यो पोइन्ट हाम्रो बी छ, यो पोइन्ट हाम्रो ई छ, यो हाम्रो 3 मिटरको छ। अब हेर्नुहोस्, अब हामीलाई एफबिसी मात्र चाहियो, एफबिसी मात्र चाहियो, यो निकालिराख्नु पर्यो परेन। अब हामीले एफबिसी कसरी निकाल्न सक्छौँ, यहाँ हेर्नुहोस्। अब यो यहाँ जोइन्ट छ, जोइन्टमा हरेक पोइन्ट, हरेक यो मेम्बर एउटै पोइन्टमा जोइन्ट भएको छ, मिन्स कनेक्सन भएको छ। त हामीले कुनै पनि, मैले के भन्थेँ कि ट्रसमा यो पिन जोइन्टेड हुन्छ, हिन्ज जोइन्टेड हुन्छ, त summation at point, summation at joint कुनै हामीले निकाल्दाखेरि मोमेन्ट के हुन्छ, जिरो हुन्छ। त समेसन एट मोमेन्ट ई हामी गर्दाखेरि यसले त केही मोमेन्ट दिनै भएन, यो हामीले थाहा छ, यो हामीले थाहा छ, त यो पक्कै हामीले निकाल्न सक्छौँ। एउटै मात्र हाम्रो अननोन फोर्स हुन्छ। यदि यसमा हामीले के समेसन मोमेन्ट ई गर्दाखेरि यहाँ हेर्नुहोस्, summation moment E is equal 0, clockwise positive, anti clockwise negative।
गर्दाखेरि यसले र यसले कुनै पनि फोर्स हामीलाई दिनै भएन, यसले पनि दिने भएन, किनकि यसको कुनै नर्मल डिस्टान्सै हुँदैन। यसले यसमा लाग्छ, यसमा यो यसमा लाग्छन्, मात्र हाम्रो 5 ले दिने भएको अनि एफबिसी ले दिने भएको। त यहाँ हामी के लेख्छौँ? एफबिसी। अब यहाँबाट हेर्दाखेरि यसले यसलाई क्लोकवाइज घुमाइरहेको छ यसरी, एफबिसी इन्टु 3, यो पनि क्लोकवाइज घुमाइरहेको छ, त्यही भएर पोजिटिभ। अनि 5, 5 ले कति घुमाइरहेको छ हेर्नुहोस्, यो कति डिस्टान्स थियो, नर्मल डिस्टान्स कति थियो? 3 थियो, त्यही भएर 3। अनि यो पनि 3 डिस्टान्समा छ, यहाँ गर्दाखेरि यसले यसरी घुमाउँछ, 3 डिस्टान्स यो छ, त 5 इन्टु हाम्रो के 3 हुन जान्छ, is equal to 0। अब यहाँ एफबिसी को भ्यालु निकाल्नुहोस्, हाम्रो भ्यालु हुन जान्छन् 5 किलोन्युटन माइनसमा हुन जान्छन्, मिन्स हाम्रो 5 किलोन्युटन यो कम्प्रेसिभ फोर्स हो भनेर हामीले बुझ्यौँ। त हामीले यसै तरिकाबाट, सजिलै तरिकाबाट के एफबिसी को भ्यालु हामीले निकाल्न सक्छौँ। यो हाम्रो सानो इक्जाम्पल थियो, बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। अब हामीले इक्जाममा सोधेको क्वेसन हामी गरौँ। त मैले क्वेसन ब्याङ्क हेरेँ, टिभीके सल्युसनमा भनेको क्वेसनमा गाह्रो क्वेसन मैले तपाईँहरूको लागि लिएर आएको छु। र तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ क्वेसनमा कि determine the member force in the member CE, FH, GH, GI of the given trusses। यो कुनै सालमा क्वेसन सोधिएको छ र यस्तै क्वेसनहरू पनि हामीलाई के हुन्छ, एक्जाममा आइरहेको हुन्छ। त क्वेसन एकचोटि एनालाइज गर्नुहोस्। अब यहाँ 5 मिटरको, यहाँ 10 मिटरको, यहाँ 15, यहाँ 10, यहाँ 5, मिन्स यो हाम्रो के दिएको छ, ट्रस दिएको छ, यो हाम्रो सिमेट्रिकल छ। अनि यो पोइन्ट ए, सबै पोइन्टहरू मैले इन्डिकेट गरेको छु। अब यसलाई एनालाइसिस गर्नु पर्यो के सेक्सन मेथडबाट। सबभन्दा पहिला एनालाइसिस गर्नुभन्दा अगाडि हामीले रिएक्सन फोर्स कति हुन्छ त्यो हामीले निकालिहाल्नु पर्यो। जस्तो क्वेसन दिए पनि निकाल्दा हामीलाई तपाईँलाई नै फाइदा हुन्छ। सबभन्दा पहिला के गर्नु पर्यो? रिएक्सन निकाल्नु पर्यो। रिएक्सन हामीले कसरी निकाल्न सक्छौँ? रिएक्सन अब यहाँ हेर्नुहोस्, यहाँ कतिवटा फोर्स लागिरहेको छ, यहाँ हाम्रो AY force लागिरहेको छ, यहाँ हाम्रो AX force लागिरहेको छ, यहाँ हाम्रो AL force लागिरहेको छ। त समेसन मोमेन्ट L मा हामी 0 मान्छौँ अनि हामीले कुनै एउटा फोर्स निकाल्न सक्छौँ। त summation moment CL equal to 0 clockwise positive हामीले माने गर्दाखेरि AY ले कति 30 डिस्टान्समा छ, AY ले क्लोकवाइज दिन्छ अनि यो सबैले एन्टी क्लोकवाइज दिन्छन्। त क्लोकवाइज दिँदाखेरि हामीले समेसन C मा निकालेछौँ, त्यही भएर के हुन जान्छ यहाँ AY यसले कसरी दिने भएको, क्लोकवाइज दिने भएको, त A into 30। अब बाँकी सबै फोर्स कति दिन्छ, कसरी दिन्छ, सबै फोर्सले एन्टी क्लोकवाइज दिन्छ त नेगेटिभ हुन्छ। त मैले डाइरेक्ट is equal to मैले गरिदिन्छु। अब 5 इन्टु 25 प्लस 10 इन्टु कति डिस्टान्समा छ, 10 5 5 5 5 20 डिस्टान्समा छ। सिमिलरली 15 न्युटनको फोर्स कति डिस्टान्समा छ, 15 डिस्टान्समा छ। सिमिलरली हाम्रो 10 न्युटनको फोर्स फेरि उताको 10 डिस्टान्समा छ, फेरि 5 न्युटनको फोर्स उता 5 डिस्टान्समा छ। यसरी हामीले AY को भ्यालु क्यालकुलेसन गर्दाखेरि यहाँबाट 22.5 किलोन्युटन हुन जान्छ माथितिर। यहाँ कुनै पनि होरिजेन्टल फोर्स छैन, त्यही भएर AX को भ्यालु यहाँ 0 हुन जान्छ। अब समेसन मैले के गरेँ, यहाँ FY equal to 0 गरेँ, माथितिर गएको फोर्स पोजिटिभ, तलतिर आएको नेगेटिभ। समेसन यो गर्दाखेरि हाम्रो AY plus LY यो माथितिर गएको छ, तलतिर आएको फोर्सलाई हामी तल दिन्छौँ, डाइरेक्ट यतातिर हामी के गर्छौँ, पोजिटिभ गरिदियो। त 5 plus 10 plus 15 plus 10 plus 5। त यहाँबाट CL को भ्यालु हाम्रो के हुन जान्छ, CL को भ्यालु हामीले निकाल्दाखेरि यसको भ्यालु पनि 25 पोइन्ट किलोन्युटन हुन जान्छ मात्र, किनकि यो फिगर सिमेट्रिक भएको कारणले गर्दा यसको भ्यालु 20.5, यसको भ्यालु 20.5 हुन जान्छ। यहाँसम्म त क्लियर होला। अब मैले यसलाई मेट्छु। अब के गर्नु पर्ने, हामीलाई सोधेको छ CE, FH, GH अनि GI। यहाँ CE कुन छ, CE यो छ, हाम्रो निकाल्नु पर्यो। त्यसपछि FH यो छ, सिमिलरली GH यो छ, सिमिलरली त्यसपछि GI यो छ। अब हेर्नु पर्यो CE निकाल्नु पर्दाखेरि हामीले कट गर्छौँ, CE कट्ने गरी सी लाई हामीले कट गर्ने गरी हामीले गर्दाखेरि हामीले यसरी गर्न सक्छौँ, यसलाई कट यसरी मजाले गर्न सक्छौँ। यसरी यो गरिसकेपछि मैले मानौ यसरी मैले यसलाई कट गरिदिएँ हैन, त यो फोर्सहरू यता, यो फोर्सहरू यता, यो फोर्सहरू हाम्रो यता हुन्छ। त हामीले यसलाई एउटा यो हामीले कट गरे, त्यो भयो पोर्सन, मानौ यो वान पोर्सन यो। अब यो तीनवटा निकाल्नको लागि फेरि कट गर्नु पर्यो। यो हामीले कसरी कट गर्दाखेरि यो तिनै मेम्बर के हुन्छ, काटिन्छ, त्यो हामीले बुझ्नु पर्यो। अब त हामीले यसरी काट्दाखेरि यसरी टु सेक्सनमा यो पनि हाम्रो कट हुन्छ। त यसरी मैले यसलाई काटिदिएँ। त पहिला हामीले वान वान पार्ट जुन सेक्सनलाई काटेका छौँ त्यसलाई एनालाइसिस गर्छौँ यो फोर्स निकाल्नको लागि। त यहाँ काट्दाखेरि उताको यो राइट साइडमा, यताको पार्ट लेफ्ट साइडमा, त कुनतिर हाम्रो सबभन्दा थोरै सेक्सन छ, मिन्स मेम्बरहरू छ, यतातिर लेफ्ट पार्टमा हाम्रो थोरै छ। त यो पार्टलाई कटिङ एट सेक्सन 1 1 अनि कन्सिडरिङ the left part, यो लेफ्ट पार्टलाई हामी कन्सिडर गर्छौँ। लेफ्ट पार्टलाई हामीले कन्सिडर गर्दाखेरि हाम्रो कसरी हुन जान्छ, यसरी हेर्नुहोस्, यो भएको यतातिर गएको छ हाम्रो, यहाँ पनि छ हाम्रो आरसीई फोर्स यहाँ छ। यो हाम्रो पोइन्ट कति फोर्स लागिरहेको थियो यहाँ 22.5 किलोन्युटनको फोर्स लागिरहेको थियो। यो सी भएको, यो हाम्रो कति दिएको छ यहाँ 5 किलो न्युटनको फोर्स दिएको छ। अनि यहाँ कुन फोर्स हुन जान्छ एफबिडी, एफबिडी यो कति जान्छ एफबिई, एफबिई यसरी छ। यो भइसकेपछि अब हामीले के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। अब कुन निकाल्नु पर्यो हामीलाई, मेन हामीलाई आरसीई चाहिन्छ। यो आरसीई निकाल्नको लागि के गर्छौँ हामी, अघि नै मैले गरेको थिएँ। यो निकाल्नको लागि यदि मैले यो पोइन्ट कुन पोइन्ट छ, यो पोइन्ट हाम्रो बी पोइन्ट छ, त बी पोइन्टमा यदि मैले मोमेन्ट is equal to 0 गरेँ भने त यो मोमेन्ट, यो फोर्सले पनि केही मोमेन्ट दिने भएन, यो फोर्सले पनि केही मोमेन्ट दिने भएन, त यो दुवै अननोन छ। अननोन हुँदैमा केही पनि मोमेन्ट दिनु भएन त यसले 0 हुन्छ, केही यो फोर्सको केही काम हुने भएको, यहाँ केही पनि काम हुने भएको होइन, काम भएन। मिन्स हाम्रो एउटा यो अननोन छ, यो हामीले मजासँग निकाल्न सक्छौँ। त यहाँ हामीले के गर्छ, summation moment B equal to 0 clockwise positive गर्दाखेरि हाम्रो के हुन जान्छ यहाँ हेर्नुहोस्, 22.5 ले कसरी दिन्छ, क्लोकवाइज दिन्छ। कति डिस्टान्समा छ, यो डिस्टान्स हामीले निकाल्नु, यो डिस्टान्स हामीलाई 5 मिटरको दिएको छ। त 22.5 अनि 5 मिटरको फोर्सले पनि केही दिने भएन। अब यो पोइन्टमा हामीले निकाल्दाखेरि आरसीई ले कसरी घुमाउँछ, यसरी घुमाउँछ, एन्टी क्लोकवाइज घुमाउँछ, मिन्स नेगेटिभ आर, सरी एफ छ यो एफसिई हैन, एफसी। अब यो कति डिस्टान्समा छ त्यो हामीले निकाल्नु पर्यो अब, किनकि पर्पेन्डिकुलर डिस्टान्स यही छ। यो डिस्टान्स निकाल्नको लागि हामी यो ठुलो ट्रिङ्गल अनि यो सानो ट्रिङ्गलमा लिन्छौँ। मानव ठुलो ट्रिङ्गलको डिस्टान्स कति छ, सिमिलर ट्रिङ्गल हामीले युज गर्दाखेरि 4 कति डिस्टान्समा छ, 4/15, 5 5 5 15। त्यसपछि यो मैले माने यक्स छ यहाँ, यक्स अनि कति डिस्टान्समा छ, 5 डिस्टान्समा छ, 5 3 जा 15, यक्सको भ्यालु 4/3 इक्वल टु 1.33, मिन्स यक्सको यो जुन आयो नि त्यो भनेको 1.33 छ, यहाँबाट हामीले निकाल्यौँ। त्यो मिन्स हाम्रो पर्पेन्डिकुलर डिस्टान्स यो 1.33 कति 1.33 आयो, यहाँबाट 1.33 is equal to 0। यहाँबाट हामीले आरसीई को भ्यालु कसरी सजिलैसँग हामीले 84.375 किलो न्युटन माथितिर छ भनेर, मिन्स हाम्रो यो माथि होइन टेन्साइल फोर्स हो भनेर हामीले एज्युम गर्यो, के अरे यहाँ पोजिटिभ आएको कारणले गर्दा हामीले टेन्साइल हो भनेर भनिदियौँ। त यो त मजाले बुझ्नुभयो होला आरसी। अब हाम्रो यो यसको आयो कुरा, यो तिनैवटा के को मेम्बरको, तिनवटा मेम्बरको। अब यसलाई हामीले काटेको कुरा बिर्सिहाल्नु। अब हामीले सेकेन्ड सेक्सनको एनालाइसिस गर्दैछौँ। अब जब हामीले काट्यौँ, काट्दाखेरि के पायो, दुईवटा हामीले पार्ट पायो, यो पार्ट यता पायो, यो पार्ट हामीले यता पायो। अब यो पार्ट यता पाउँदाखेरि के भयो, यो धेरै यसमा मेम्बर छ, धेरै मेम्बर छ भने हामीले यहाँ यसमा कन्सिडर गर्दाखेरि धेरै हाम्रो एफटिआर हुन्छ, त्यही भएर यसमा थोरै यो पोर्सनमा हाम्रो थोरै मेम्बर छ, त्यही भएर हामीले यसमा राइट पार्टलाई के गर्छौँ, कन्सिडर गर्छौँ। त के Cutting the section 2 2 and considering the right part. Right पार्टलाई consider गर्छौँ। मैले यो मेट्छु। अब राइट पार्ट छ, राइट पार्टलाई कन्सिडर गर्दाखेरि हाम्रो के हुन जान्छ? यो फोर्स यता, यो फोर्स यता, यो फोर्स हाम्रो यसरी हुन जान्छन्। त्यही त यहाँ हामीले कसरी खोज्न सक्छौँ? यसरी हेर्नुहोस्, यो भयो, त्यसपछि हाम्रो यतातिर यसरी गएको छ, त्यसपछि हाम्रो यहाँ यस्तो छ, त्यसपछि यस्तो छ। यो फोर्स हाम्रो आर एफ जीआई छ, अनि यतातिर फोर्स आएको छ। यो फोर्स भनेको एफ जीएच छ, यो फोर्स भनेको हाम्रो एफ एफ एच छ। अब यहाँको एंगल निकाल्नु पर्यो। यहाँ यो एंगल कति छ होरिजेन्टलसँग बनाएको? यो एंगल भनेको यो एंगल पक्कै यहाँ जुन एंगल दिएको छ यहाँ 14.943, यो एंगल यहाँबाट निकाल्न सक्नुहुन्छ, हामीले निकाल्न सक्छौँ। यहाँ कति फोर्स लागेको छ? यहाँ भनेको 5 किलोमिटरको फोर्स लागेको छ। सिमिलरली यहाँ कुन कति न्युटनको फोर्स लागेको छ? यहाँ 10 न्युटन। के गर्नु पर्यो? यो एंगल निकाल्नु पर्यो। यो एंगल निकाल्नको लागि हामी के गर्छौँ? यसरी हामीले बुझ्नु पर्यो यहाँ। त यो एंगल निकाल्नको लागि सबभन्दा पहिला हामीले यो डिस्टान्स हामीलाई चाहियो। यो डिस्टान्स निकाल्नको लागि टोटल डिस्टान्स कति छ हेर्नुहोस्। यो निकाल्नको लागि टोटल डिस्टान्स कति छ? 4। यो ट्रिङ्गल, यो पुरै ट्रिङ्गल अनि यो सानो ट्रिङ्गलमा यो डिस्टान्स कति छ? 4। कति डिस्टान्समा छ? यो भनेको 15 डिस्टान्समा छ। त्यस is equal to यो डिस्टान्स मैले यक्स माने, यो कति डिस्टान्समा छ? 10 डिस्टान्समा छ। यहाँबाट हाम्रो कति हुन जान्छ? 2.667 हुन जान्छ यसरी। त यो भनेको 2.667, अनि यो थिटा छ भने त tan theta is equal to कति जान्छ? 2.667 डिभाइड बाई हाम्रो यो डिस्टान्स कति छ? Tan theta P by B. यो भनेको मिन्स टेन थिटा निकाल्दाखेरि हामीले यो एंगल निकालिन्छौँ। Tan theta is equal to यो डिस्टान्स बाई यो डिस्टान्स, यो थिटा is equal to 10 यो पी बाई बी, बी भनेको 5। यसरी निकाल्दाखेरि हाम्रो थिटाको भ्यालु कति हुने भएको? 28.07 डिग्री हुन जान्छन्। त यो भनेको कति हुने भएको? यहाँ मैले यो मेटेँ, होरिजेन्टलसँग बनाएको जुन एंगल छ 28.07 हुन जान्छन् यसरी। यहाँसम्म त तपाईलाई मजासँग क्लियर होला। अब यहाँ कुन कुन छ? एल छ, के छ, त्यसपछि हाम्रो के छ? जे छ, हाम्रो यो एच छ, यसपछि हाम्रो यो आई छ। सबभन्दा पहिला हामीले मोमेन्ट एट एच मा निकालेर मोमेन्ट एट एच मा जिरो गर्छौँ। किन जिरो गर्छ? यहाँ जिरो गर्दाखेरि यसले पनि केही मोमेन्ट दिँदै दिँदैन, किनकि यही पोइन्टमा छ, केही पनि हाम्रो यसमा के हुँदैन, डिस्टान्स नर्मल डिस्टान्स हुँदैन। यो यसले पनि केही हाम्रो नर्मल डिस्टान्स दिँदैन। यो हाम्रो अननोन फोर्स छ, यो हामीले निकाल्न सक्छौँ। मिन्स हामीले मोमेन्ट किन एप्लाई गर्छौँ? कुनै एउटा पोइन्ट मोमेन्ट एप्लाई गर्नुको अर्थ हामीले अर्को पोइन्टको के मेम्बर फोर्स निकाल्छौँ। त कहाँ हामीले मोमेन्ट समेसन जिरो गर्छ त्यो हामीले जुक्ति बुझ्नुपर्छ। यहाँ हामीले गर्दाखेरि पक्कै यो हामीले जीआई निकाल्न सक्छौँ, किनकि यसले केही पनि मोमेन्ट दिँदैन अनि अननोन फोर्स भनेको एउटा मात्र हाम्रो यो छ, त्यही भएर यो हामीले मोमेन्ट यहाँ जिरो गर्छौँ। त यहाँ मैले के लेख्ने? Summation moment H is equal to 0 clockwise positive लिए। पोजिटिभ लेख्दाखेरि 10 5 ले दिने भयो अनि यहाँ हाम्रो यो के छ फेरि 22.5 किलोन्युटनको फोर्स छ यहाँ। त यो हाम्रो यसले दिने भएको, यसले दिने भएको, यसले मात्र तीनवटा हामीले मात्र दिन्छ। त हाम्रो 5 ले कति डिस्टान्स, यो हाम्रो 5 डिस्टान्स छ, यो हाम्रो 5 डिस्टान्स छ। त यहाँ मैले के लेखेँ? एफ जी एच जीआई ले कति डिस्टान्समा छ? 2.667 डिस्टान्समा छ। सिमिलरली अब के गरे, यो गरिसकेपछि 10 5 ले पनि दिने भएको, यसले क्लोकवाइज, यसले पनि क्लोकवाइज, यसले एन्टी क्लोकवाइज दिन्छ। त प्लस 5 इन्टु 5 माइनस 22.5, यसले हाम्रो के दिन्छ? नेगेटिभ दिन्छन्, त्यही भएर यति। अनि हाम्रो F GI is equal to हाम्रो हुन जान्छन् 74.88 किलो न्युटन। यो हाम्रो फेरि टेन्सन पोजिटिभ हुन जान्छन्। त्यसरी हामीले एफजीआई को भ्यालु निकाल्न सक्यौं। अब हामीलाई के गर्नु पर्यो? यो त निकाल्ने हामीले त निकाले। अब दुईवटा फोर्स मात्र छ एउटा पोइन्टमा, दुईवटा फोर्स छ भने हामीले एफएक्स इक्वल टु 0 गर्छौं अनि त्यो दुईवटाको एउटा इक्वेसन बनाउँछौं, फेरि एफवाई इक्वल टु 0 गर्छौं, फेरि यो दुईवटाको एउटै इक्वेसन बनाउँछौं। कसरी त मैले यो एफजीएच यसको भ्यालु कति आयो, 74.88 किलोन्युटन आयो भनेर मैले यहाँ लेखेँ। अब मैले यो मेट्छु। यहाँ मैले के गर्ने भए, यहाँ हेर्नुहोस्, अब समेसन मैले एफवाई इक्वल टु 0 गरेँ, माथितिर गएको लागि पोजिटिभ माने हैन। यहाँ पुरै यो हाम्रो फिगरमा त के के छ त्यो पहिला हामीले अब बुझ्नु पर्यो। एफएफएच तलतिर आउँदाखेरि यहाँ यसरी रिजल्भ हुन्छ, यो यसरी रिजल्भ हुन्छ। साइन यो हाम्रो यो एंगल कति जान्छ, यहाँ 14.93 छ, 14.93। यो हाम्रो यसरी रिजल्भ हुन्छ, यो हाम्रो यसरी रिजल्भ हुन्छ। माथितिर भनेको साइनबाट एंगल जान्छ, साइन 14.93, यो फेरि यो तलतिर आएको छ त नेगेटिभ एफजीएच साइन 28.07, यो वाला साइनको कम्पोनेन्ट यता आउँछन्, फेरि 5 तलतिर आएको छ, फेरि हाम्रो 10 तलतिर आएको छ, माथितिर 22.5 गएको छ, इक्वल टु 0। यहाँबाट यो साइन यतिको भ्यालु हामीले के गर्न सक्छौँ, 0.258 एफएच माइनस यसको भ्यालु 0.471 एफजीएच हुन जान्छन् अनि is equal to minus 7.5 हुन जान्छन्। यो माथितिर पोजिटिभ गएको छ, यो पोजिटिभ हुन्छ अनि यो एउटा इक्वेसन हाम्रो यो भएको। सिमिलरली हामीले समेसन एफएक्स इक्वल टु 0 गर्छौँ। एफएक्स इक्वल टु कुन कुन छ अब हामीले हेर्नु पर्यो। यो त एफएक्स फोर्स भनेको यसमा कुन कुन छ त्यो हामीले अब हेर्नु पर्यो। त एफएक्स फोर्स हाम्रो एउटा यो छ, एउटा यो हुनु भएको, एउटा यो हुनु भएको, अरू केही पनि होइन, तीनवटा मात्र हो। त यहाँ हामीले के लेख्ने भयो, माइनस एफजीआई हैन, माइनस एफजीएच cos 28.8 डिग्री, फेरि minus FFH cos 14.93 degree is equal to 0। यहाँबाट गर्दाखेरि यो उता लग्छौँ हामी अनि यहाँ यसरी गर्दाखेरि 0.88 एफजीएच यसको भ्यालु यति हुन जान्छ। सिमिलरली माइनसले मल्टिप्लाई गरिदिनुहोस्, अरू केही पनि होइन। यहाँ 0.96 FFH is equal to यहाँ माइनस 74.88 हुन जान्छन्। यो इक्वेसन 2। यो त बुझ्नुभयो होला, यहाँ पोजिटिभ छ, यो उता जान्छन्, उता गएपछि नेगेटिभ अनि यो भ्यालु नेगेटिभ। अब यहाँ हेर्नुहोस्, यो इक्वेसनमा दुईवटा हाम्रो हुने भएको। अब तपाईँ क्यालकुलेटरमा थिच्नुहोस्, क्यालकुलेटरमा थिच्दाखेरि मजासँग हामीले यो भ्यालु निकाल्न सक्छौँ। त यहाँबाट हाम्रो एफएच को भ्यालु हुन जान्छन् माइनस 61.65। क्यालकुलेटरमा एकचोटि थिच्नुहोस्, मिन्स यो हाम्रो कति हुने भएको 60 यति किलोन्युटन जुन हाम्रो कम्प्रेसनमा छन्। सिमिलरली हाम्रो FGH is equal to minus 17.68 kilo newton, means यो पनि हाम्रो नेगेटिभ भयो 17.68 किलो न्युटन, यो पनि हाम्रो कम्प्रेसनमा भयो। त यसरी हामीले हरेकमा सोधेको कुरा हामीले यो पनि पत्ता लगायो, यो पनि पत्ता लगायो। मिन्स हामीले सिइएफएजीएचजीआई तपाईँ एकचोटि एनालाइसिस गर्नु, टिपोट गर्नुहोस्। त हामीले यसबाट के बुझ्यौँ कि पहिला हामीले कुन कुन मेम्बरमा सोधेको छ त्यो हामीले निकाल्नु पर्यो। यो हाम्रो स्मार्ट एप्रोच मैले भने, अलि यसमा दिमाग लगाउनु पर्छ, मेहनत त्यो प्र्याक्टिस चाहियो तपाईँलाई। अनि सेक्सन काटिसकेपछि कुन सबभन्दा सानो पोर्सन हो त्यो हामीले छनौट गर्छौँ अनि त्यसमा कुनमा हाम्रो समेसन एफएक्स गर्दाखेरि एफवाई गर्दाखेरि के हुन्छ अनि कुनमा हामीले मोमेन्ट समेसन 0 गर्दाखेरि अर्को मेम्बर निस्किन्छ, त्यो तीनवटा कुराको मेनली हामीले एफएक्स, एफवाई अनि एमएक्स यो यति कुराको ध्यान गरेर हामीले यो इक्वेसनलाई सोल्भ गर्न सक्छौँ। त यसबाट हामीले के के गर्यौँ? मेम्बर हाम्रो कुन कुन छ? सीई मेम्बर थियो, हाम्रो एफएच मेम्बर थियो, जीएच मेम्बर थियो अनि जीआई मेम्बर थियो, हैन? मेम्बर फोर्सहरू कति थियो? मेम्बर फोर्स जीई को भ्यालु कति थियो? 84.375, यसको भ्यालु 61.34, यसको भ्यालु 17.68, यसको भ्यालु भनेको कति थियो? 17.74.0880। यो यसको नेचर कस्तो थियो त? मैले निकालिसकेको थिएँ भ्यालु 74 पोइन्ट एचको हाम्रो यसको टेन्सन थियो। जीएच को भ्यालु कति आएको छ? जीएच को भ्यालु यसको हाम्रो कम्प्रेसनमा छ। एफएच को भ्यालु हाम्रो यो पनि कम्प्रेसनमा छ। अनि 84.3375 यो मैले अघि नै निकालिसकेको थिएँ। सीई को भ्यालु के भनेको हाम्रो के थियो? यो भनेको हाम्रो टेन्सनमा थियो। त्यसरी अन्तिममा तपाईँले यो टेबल बनाएर देखाइदिनु पर्यो, कुन मेम्बर कस्तो छ, त्यसको नेचर कस्तो छ त। मलाई लाग्छ तपाईँले मजाले यो भिडियो बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नुहोस् कहाँ तपाईँले के बुझ्नु भएन भने, अनि फेसबुकमा पनि मसँग कनेक्ट गर्नुहोस्। यदि तपाईँलाई धेरैभन्दा धेरै क्वेसन चाहियो, यदि केही प्रब्लम भयो भने म फेसबुकमा पनि तपाईँलाई रिप्लाई गरिदिन्छु। अब अर्को भिडियोमा हामी भेटघाट गरौँला। अनि मैले धेरै नै सब्जेक्टको भिडियो बनाइसकेको छु, त्यही भएर तपाईँ प्लेलिस्टमा जानुहोस् अनि त्यहाँबाट धेरै नै सब्जेक्टको भिडियो तपाईँले पाउनुहुन्छ। साथीभाइमा सेयर गर्नुहोस्। Thank you for watching. Bye bye.